बच्चा बिगार्नमा बाबाको ठुलो हात हुन्छ के। बच्चालाई महँगो सामान वा गिफ्ट दिने हैन, बच्चालाई चाहिँ एकछिन घरमा छिरेर हैन यसो उचाले जस्तो गर्ने, हग गरे जस्तो गर्ने, त्यसपछि गएर स्क्रिन हेर्ने, वास्ता नगर्ने गर्नुभयो भने तपाईको बच्चा डेफिनेटली गलत लाइन समातेर जान्छ। र बच्चालाई राम्रो कसरी बनाउने? नम्बर 1 मा तपाईले आफ्नो श्रीमतीलाई सम्मान गर्नुहोस् है। श्रीमतीलाई सम्मान गर्ने भनेको के हो भने तपाईको माया हो हैन। तपाईले आफ्नो श्रीमतीलाई माया मानेको बच्चाले देखिराखेका हुन्छ, बच्चाले हेरेरै सिक्ने हो हैन, जसले गरेर उसले हैन आफ्नो आमालाई रेस्पेक्ट गर्न सिक्छ र माया सिक्छ, पछि गएर उसले अरूलाई माया पनि दिन सिक्छ हैन। नम्बर 2 मा हैन तपाईको बच्चालाई महँगो गुडिया र हैन तपाईको एकछिनको त्यो बोली चाहिएको छैन के। तपाईले बरु एक्स्ट्रा एफोर्ट दिनुहोस् हैन, आफ्नो बच्चालाई होमवर्क गर्नलाई सहयोग गर्नुहोस्, बच्चासँग खेल्न बस्नुहोस् हैन। बच्चा तपाईसँग कुरा गर्न आएछ भने उसलाई चाहिँ टाइम दिनुहोस् र हैन तपाई बच्चासँग इन्भल्भ हुनु के। यो गर्नाले के हुन्छ, तपाईको बच्चा पछि गएर सोसियल र हैन र उसको चाहिँ ल्याङ्ग्वेज डेभलपमेन्ट र उसमा कन्फिडेन्स बिल्ड हुन्छ हैन। नम्बर 3 मा महँगो गिफ्ट नचाहिने, चाहिने भन्दा बढी हैन, त्यो चाहिँ नगर्नुस्। यो गर्नाले तपाईको बच्चा पुलपुलिन्छ है। बच्चालाई तपाईले सेफ्टी र कम्फर्ट दिने हो, बुझ्नुभयो नि। तपाईको बच्चा तपाईसँग सुरक्षित महसुस हुन पर्यो र एकदम कम्फर्टेबल फिल हुन पर्यो। तपाईको बच्चाले हैन, बच्चालाई तपाईले बोझको रूपमा लिनु भएन कि बच्चालाई तपाईले चुज गर्न पर्यो, यो बच्चालाई एक्सेप्ट गर्ने हैन, यो मेरो जिम्मेवारी हो हैन। जिम्मेवार बोध हुनलाई तपाईले बच्चालाई समय दिनै पर्छ। आमाले जति दिन्छ बाबाले पनि त्यति दिन पर्यो। नम्बर 4 मा बच्चालाई चाहिँ प्रेज गर्नुस् हैन, I am proud of you, तिमीले राम्रो गर्छौ हैन, तिमी माथि मलाई विश्वास लाग्छ। यो गर्यो भने बच्चाले पोजिटिभ भाइब्स लिएर जान्छ र पछि गएर तपाईको बच्चा कन्फिडेन्स हुन्छ, स्कुलमा राम्रो गर्छ हैन। र आमालाई रेस्पेक्ट गर्नुस्। तपाईले आमालाई सम्मान गर्नुभयो भने इभेन्चुअली त्यो बच्चाले आफ्नो आमालाई सम्मान गर्छ। आफ्नो आमालाई सम्मान गर्ने बच्चाले सधैँ जिन्दगीमा राम्रो गर्छ। हस्त, धन्यवाद।